समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूका हर दिन, हर समय, हर पल अत्यन्तै खुसीप्रद रहून्। भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भन्दै आज हामीले जीवन दर्शन 2 युट्युब च्यानलमा एउटा कविता लिएर आएका छौँ र कविता अत्यन्तै आमासँग सम्बन्धित, जननीसँग सम्बन्धित विषयमा रहेर लेखिएको एउटा भावनात्मक कविता हो। आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिम समयसम्म अवश्य पनि हेर्नुहुनेछ। र कविताको शीर्षक छ मेरि आमा। मेरि आमा, तिमीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिरहेको छु। मेरि आमा, तिमीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरिरहेको छु। आमा, यो संसार देखाइदिने तिम्रो महत्त्व यी शब्दहरूमा कसरी सङ्कुचित बनाउन सकौँ म? आमा, यो संसार देखाइदिने तिम्रो महत्त्व यी शब्दहरूमा कसरी सङ्कुचित बनाउन सकौँ म? मेरी आमा, पुराण वेद उपनिषदमा उच्चारित देवताहरूभन्दा, मेरी आमा, पुराण वेद उपनिषदमा उच्चारित देवताहरूभन्दा मेरा लागि बस तिमी मात्रै जिउँदो भगवान हौ। मेरा लागि बस तिमी मात्रै जिउँदो भगवान हौ। मेरी आमा, तिमी मात्रै जिउँदो भगवान हौ। थाहा छैन आमा, थाहा छैन आमा, मैले कति आँसुहरूको न्याय गरेको छु। थाहा छैन आमा, मैले कति आँसुहरूको न्याय गरेको छु। तर बुझेर भन्दा अन्जानमा कुनै गल्ती भएमा पुनः क्षमा प्रार्थी छु। तर बुझेर भन्दा अन्जानमा कुनै गल्ती भएमा पुनः क्षमा प्रार्थी छु। मेरी आमा, मेरा आँखाले अनुभूति गरेका दिनदेखि नै, मेरा आँखाले अनुभूति गरेका दिनदेखि नै तिमीलाई जान अन्जानमा भगवानकै स्वरूपमा पाएको छु। तिमीलाई जान अन्जानमा भगवानकै स्वरूपमा पाएको छु। च्यातिएका फरिया अनि सयौँ मुजा परेका तिम्रा चोलीहरूमा, च्यातिएका फरिया अनि सयौँ मुजा परेका तिम्रा चोलीहरूमा धेरै वर्ष टुलु टुलु हेरिरहेँ, धेरै वर्ष टुलु टुलु हेरिरहेँ, बस निरीह कमजोर अनि निस्तेज बनेर, बस निरीह कमजोर अनि निस्तेज बनेर। म कसरी भुल्न सक्छु र आमा, म कसरी भुल्न सक्छु र आमा, आधा रातमा बिउजेर, आधा रातमै बिउजेर मेरा खुसीका लागि आफ्ना रहरहरूलाई लिलामी गरिरहेको, मेरा खुसीका लागि आफ्ना रहरहरूलाई लिलामी गरिरहेको। हो आमा, मलाई थाहा छ, हो आमा, मलाई थाहा छ, तिम्रा खुट्टाहरूले जुत्ताको स्पर्श नपाएर, तिम्रा खुट्टाहरूले जुत्ताको स्पर्श नपाएर सयौँ पत्र भएर ढुङ्गा माटोसँग अनवरत युद्ध गरिरहेको, तिम्रा खुट्टाहरूले जुत्ताको स्पर्श नपाएर सयौँ पत्र भएर ढुङ्गा र माटोसँग अनवरत युद्ध गरिरहेको। हो आमा, तिम्रा टाउकामा बज्रिएका, आमा, तिम्रा टाउकामा बज्रिएका नाम्लाका डोबहरू, तिम्रा टाउकामा बज्रिएका नाम्लाका डोबहरू अहिले जस्तै लाग्छ मलाई, अहिले जस्तै लाग्छ मलाई, अनियन्त्रित भएर भुइँमा पछारिएको, अनियन्त्रित भएर भुइँमा पछारिएको। थैलीबाट निकालेका हरेक रुपैयाँ पैसाहरूले साँच्चै सार्थकता पाए पाएनन्। थैलीबाट निकालेका हरेक रुपैयाँ पैसाहरूले साँच्चै सार्थकता पाए पाएनन्। तिम्रो अन्तरात्माको ध्वनिले पक्कै बोलिरहनेछ, तिम्रो अन्तरात्माको ध्वनिले पक्कै बोलिरहनेछ। तर आमा, बस तिमी मेरो सर्वस्व हौ, तर आमा, बस तिमी मेरो सर्वस्व हौ। मेरी आमा, धेरै खबरहरू तिमीलाई दुखी बनाउन पनि दौडिएर आयो होला, धेरै खबरहरू तिमीलाई दुखी बनाउन पनि दौडिएर आयो होला। आफ्ना बनाउँदाहरूले नै पटकौँ पछि तिमीलाई असफल बनाउन प्रयास गरिरहे, आफ्ना बनाउँदाहरूले नै पटकौँ पछि तिमीलाई असफल बनाउन प्रयास गरिरहे। तर अफसोस तिम्रो भरोसा र प्रेमको न्यानो स्पर्शले, तर अफसोस तिम्रो भरोसा र प्रेमको न्यानो स्पर्शले पक्कै अनुभूति गरि नै रह्यो, पक्कै अनुभूति गरि नै रह्यो। बस मेरो छोरा गलत हुन सक्दैन भनेर, मेरो छोरा गलत कहिल्यै हुन सक्दैन भनेर। मेरी आमा, थाहा छ आमा, हिजो खुट्टा टेकेन भनेर अनेक गर्नेहरू आज बेचैनीमा बाँचिरहेको सुनेको छु। हिजो खुट्टा टेकेन भनेर अनेक गर्नेहरू आज बेचैनीमा बाँचिरहेको सुनेको छु। किनकि तिमीलाई सुखी बनेको हेर्न नचाहनेहरू बस आफैभित्र गलित भएर बाँचिरहेछन्, बस आफैभित्र गलित भएर बाँचिरहेछन्। त्यसैले त मेरो खुसीको श्रेय बस मेरी आमा, त्यसैले त मेरो खुसीको श्रेय बस मेरी आमा। आमा, अझै केही समय पक्कै कुर्नुपर्नेछ। आमा, अझै केही समय पक्कै कुर्नुपर्नेछ। बस तिम्रा चाउरिएका गालाहरूमा नयाँ चमक आउनेछन्। बस तिम्रा चाउरिएका गालाहरूमा नयाँ चमक आउनेछन्। तिम्रा चाउरिएका गालाहरूमा नयाँ चमक आउनेछन्। हारिसकेका तिम्रा नयनहरूले विजयको उत्सव मनाउनेछन्। हारिसकेका तिम्रा नयनहरूले विजयको उत्सव मनाउनेछन्। तिम्रा सपनाहरूले पक्कै न्याय पाउनेछन्। बस तिम्रा सपनाहरूले पक्कै न्याय पाउनेछन् अनि तिम्रा अश्रुधाराहरूले पक्कै पनि गन्तव्य प्राप्त गर्नेछन्। तिम्रा अश्रुधाराहरूले पक्कै पनि गन्तव्य प्राप्त गर्नेछन्। आमा, आशाका किरणहरूले पक्कै नयाँ दिनको आगमन गराउनेछन्। आमा, आशाका किरणहरूले पक्कै नयाँ दिनको आगमन गराउनेछन्। तिम्रा अस्तित्व र अस्मितामाथि धावा बोल्नेहरू, तिम्रो अस्तित्व र अस्मितामाथि धावा बोल्नेहरू बस मौन रहनेछन्, बस मौन रहनेछन्। अझै केही प्रतीक्षा, अझै केही प्रतीक्षा, धैर्यता र संयमिता जरुर छ मेरी आमा। अझै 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 केही प्रतीक्षा, धैर्यता र संयमितता जरुर छ मेरी आमा। त्यसैले मेरा हरेक सिर्जनाको महास्तम्भ मात्र मेरी आमा, त्यसैले मेरा हरेक सिर्जनाको महास्तम्भ मात्र मेरी आमा, मात्र मेरी आमा, मेरो सर्वस्व, मेरो प्राण अनि मेरो अस्तित्व मात्र मेरी आमा, मेरो प्राण अनि मेरो अस्तित्व मात्र मेरी आमा। समादरणीय दर्शकवृन्द, साँच्चै आमालाई हामीले सतै ढङ्गले आमाको व्याख्या यो शब्दभित्र पक्कै पनि गर्न सक्दैनौँ। ममतामयी माताप्रति मेरा के भावहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ, कवितात्मक अंशमा मैले प्रस्तुत गरेको छु। साँच्चै आमाको आशीर्वाद र यो संसारमा हामीले देखेका ईश्वरहरूमध्येमा जिउँदो भगवान भनेको मात्रै आमा हो। सकिन्छ श्रद्धा, भक्ति, प्रेम प्रदान गरौँ। आमाको माया, आमाको आशीर्वादभन्दा ठुलो यो संसारमा केही हुनेवाला छैन। सम्पूर्ण आमाहरू जसले आजसम्मको यो जीवन यात्रामा आमाको रूपमा ममता र माया प्रदान गर्नुभयो, मेरा सम्पूर्ण ममतामयी माताहरूप्रति म हार्दिक नमन अर्पण गर्दछु र हजुरहरूले दिनुभएको माया, भरोसा र आस्था कहिल्यै पनि नटुट्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट र हाम्रा प्रस्तुतिहरूलाई जसरी यहाँहरूले मन पराइरहनु भएको छ, आगामी श्रृङ्खलाहरूमा पनि यस्तै प्रकारको माया, आशीर्वाद र श्रद्धा प्राप्त गर्ने प्रतिबद्धता व्यक्त गर्दै, पूर्ण भरोसा प्रकट गर्दै जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यो छोटो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।